सुन्दर, शान्त र मनोरम चिचिला गाउँपालिका संखुवासभाको एक स्थानीय तह हो। छिमेकी दुई मुलुकलाई जोड्ने किमाथाङका कोशी राजमार्गले छोएको यो गाउँपालिका सदरमुकाम खाँदबारीबाट उत्तर पूर्वमा पर्छ। सामाजिक, धार्मिक, सांस्कृतिक, पर्यटकीय तथा पर्यावरणीय दृष्टिले चिचिलालाई जिल्लाकै नमुना गाउँपालिकाको रूपमा चिन्न सकिन्छ। मत्स्य पोखरी र दिदिङ गाविसलाई समेटेर बनाइएको चिचिला गाउँपालिकामा 5वटा वाडाहरू रहेका छन्। 88.63 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको चिचिलाको जनसङ्ख्या 6720 रहेको छ। पवित्र धार्मिक तथा पर्यटकीय स्थल मत्स्य पोखरी र बहुचर्चित अरुण तेस्रो जलविद्युत आयोजनाको पावर हाउस यसै पालिकामा रहेको छ। विश्वको पाँचौं अग्लो हिमाल मकालुलाई छेउैबाट निहाल्न सकिने चिचिला प्राकृतिक र सांस्कृतिक स्रोत साधनले पनि भरिपूर्ण छ। संघीयता पछिको पहिलो स्थानीय तहको निर्वाचनपछि निर्वाचित जनप्रतिनिधिहरूको आगमनमा चिचिलाको विकास तीव्र गतिमा अघि बढेको छ। अहिले चिचिलाको विकासलाई नजरअन्दाज गर्ने हो भने स्थानीय तह गठन पश्चातको पहिलो 5 वर्ष विकासको मूल मेरुदण्डको रूपमा बुझ्न सकिन्छ। यस अवधिमा चिचिला गाउँपालिकाको संस्थागत संरचनाको कामले तीव्रता पाएको छ भने कानुन, विकास निर्माण लगायतका क्षेत्रमा महत्त्वपूर्ण भूमिका रहेको छ। स्थानीय स्तरमा नै कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका रूपमा स्थानीय सरकारले सेवा प्रवाह गर्नु नै ठूलो उपलब्धि हो। यी तीनवटै पक्षबाट एकताबद्ध गरेर नागरिक हक अधिकारको संरक्षण गर्न चिचिला गाउँपालिकाको तत्परता रहँदै आएको छ। हो, यही भूगोल माटोमा जन्मिएर परिवर्तन चाहने र चाहिने नेतृत्व र जनताबीचको सहकार्यमा हाम्रो चिचिला वर्षमा चिचिलाले भौतिक पूर्वाधार, आर्थिक, सामाजिक, सांस्कृतिक र पर्यटन विकासमा लामै फड्को मार्यो। जनताका असीमित आकांक्षालाई सीमित स्रोत साधनको बावजुद पनि विकासको अनुभूति मिल्ने गरी जनप्रतिनिधिहरूको लगनशीलताले आज चिचिलाको यो परिवर्तन अपेक्षा अनुरूप नै अघि बढेको छ।
पक्कै पनि मैले मेरो 5 वर्ष योभन्दा अगाडि विगत 5 वर्षमा आफूले पनि यो पालिकाको मैले आफ्नो नेतृत्व गर्ने मौका पाएँ र मैले त्यहाँबाट 5 वर्षभित्रमा समीक्षा गर्ने अथवा कस्तो कामहरू गर्यो भन्ने कुरामा समीक्षा गर्नुपर्दा जुन हामीसँग थिएन र हामीलाई कानुनी रूपमा स्थानीय सरकार सञ्चालन ऐन त हामीले केही त अध्ययन पनि गऱ्यौँ, तर अध्ययन सँगसँगै हामीलाई आवश्यक पर्ने नीति निर्माण कुराहरू हामीलाई अप्ठ्यारो थिए र त्यो सँगै बावजुद त्यस्तै कुरा भयो भने हामीले के चाहिँ गऱ्यौँ भने जब हामी जनतामाझ चाहिँ स्थानीय सरकार बनिने क्रममा जनतामाझ पुग्दा उहाँहरूसँग हामीले केही प्रतिबद्धता कमिटमेन्ट गर्दा पनि हामीले भनेका थियौँ, हामीले पहिला चिचिला गाउँपालिकामा आवश्यक पर्ने विकासको कुराहरू, सामाजिक विकास, आर्थिक विकास, भौतिक पूर्वाधार विकास देखि लिएर अन्य सुशासन कुराहरू हामी यही गर्छौँ भनेर हामी जनतामाझ भनेर आएका थियौँ।
मुलुकको मुख्य योजनाको रूपमा निर्माणाधीन अरुण तेस्रो आयोजनाको पावर हाउस निर्माणस्थल पुखुवा यही गाउँपालिकाको वडा नम्बर 3 मा रहेको छ। यहाँसम्म आयोजना कम्पनीले निर्माण गरेको छ्याङकुटी पुखुवा सडकले स्थानीयलाई सहज बनाएको छ भने आयोजनाले स्थानीयलाई रोजगार प्रदान गरेको छ। कृषकलाई जैविक प्राङ्गारिक मल, बिउ बिजन, सामग्री, औजार अनुदानमा उपलब्ध गराइएको छ।
परिवर्तनको सुरुवात आफ्नै ठाउँबाट सुरु गर्नुपर्दछ, जसका लागि हिजोका सकारात्मक कार्यहरूलाई निरन्तरता दिँदै नयाँ योजनाहरूमा सामूहिक जनसहभागिता हुन जरुरी हुन्छ। चिचिला गाउँपालिकाका बासिन्दाहरूको चाहना र आवश्यकतालाई पूरा गर्दै उनीहरूको विश्वास र भरोसालाई जित्नु जनप्रतिनिधिहरूको जिम्मेवारी र दायित्व पनि हो।
यो 5 वर्ष कार्यकालमा सुरुमा अब अलिक नौलै भएकोले गर्दा हामी त्यसमा धेरै चुनौती भएको थियो र सिक्दै गर्दै जाँदा धेरै हामीलाई त्यसमा चुनौती आयो र पछि सिक्दै गइयो। सिकेपछि त्यसमा हामीले धेरै सिक्ने अवसर पनि मिल्यो र मेलमिलापको सम्बन्धमा भन्दा यो मेलमिलाप संयोजक भन्ने सुरुमा थाहा पनि थिएन। अनि त्यही ठाउँमा आफूले उपाध्यक्ष संयोजक भएको कारणले पछि सिक्दै जाँदा मैले धेरै छलफल मिलाइदिएँ, धेरैले कुरा बुझाइदिएँ र सुरुमा जुनसुकै योजना के अरे छलफलहरू मुद्दा मामिला आउँदा सुरु सुरुमा वार्डबाट टोलबाट त्यस्तो प्रायःजसो प्रहरी चौकीतिर जाने गर्थ्यो, तर उहाँहरूलाई त्यो थाहा थिएन सुरुमा। अनि पछि थाहा भएपछि वडामा मिलाउँथ्यो। म वडामा नमिलेको चाहिँ पालिका ल्याउँथ्यो र पालिकामा मैले कति मुद्दा मिलाइदिएँ, कति अब मैले नसक्ने मुद्दाहरू चाहिँ मैले अदालत पनि पठाइदिएँ। कति कुरा हामीले त्यो मेलमिलाप गरिदिँदा उहाँहरूको छलफल मिलाइदिँदा धेरैले उहाँहरूले त्यहाँ सहज तरिकाले मिलाइदियो र हामीले धेरै राम्रो भयो भन्ने खालको उहाँहरूको कुराहरू राखे। तपाईँहरू आउनु भएकोले गर्दा र तपाईँले गर्दा मेरो परिवारमा यस्तो समस्या थियो, मेरो श्रीमान मेरो श्रीमतीमा यस्तो खालको थियो, तपाईँले गर्दा अझै पनि राम्रो सम्बन्ध भइरहेको छ परिवारमा भन्ने कुराहरू उहाँहरूको राम्रो समस्याहरू हामीसँग भनेको थियो। योजना पनि उपाध्यक्षै योजना अनुगमन संयोजक भएकोले गर्दा हामीले लगभग हाम्रो 5 वर्ष कार्यकालमा सुरु सुरुमा चाहिँ हामीले के चुनौती आइलाग्यो भने हामी सडकहरू टेकोपन गर्दै जाँदा हामीलाई अनुभव अलिक नभएको र त्यसमा प्राविधिकहरू पनि अलिक नयाँ नौलो भएकोले गर्दा अलिक त्यसमा ठाउँ ठाउँ त्यो रोडहरू समस्या आइरहेको र पछि त्यसमा मलाई धेरै चुनौती आएको थियो र पछि गर्दै जाँदा र आफू गएपछि आफूलाई पनि त्यसमा सिक्ने अवसर पाएँ।
यो 5 वर्षे कार्यकालमा साँघुरो भवनबाट सेवा प्रवाह गरिरहेको चिचिलाले दोस्रो कार्यकालमा आफ्नै प्रशासनिक भवनबाट सेवा दिने तयारी अन्तिम चरणमा पुगेको छ। कर्मचारी अभावकै बावजुद पनि मुस्कान सहितको सेवा प्रवाहमा यहाँका जनप्रतिनिधि र कर्मचारीहरू कटिबद्ध छन्। गाउँपालिका क्षेत्रभित्रका विकासी शाखाहरू विस्तार गरी योजनागत कार्यहरू अघि बढिरहेकै छ।
पक्कै पनि स्थानीय संविधान, नेपालको संविधान जारी भइसके पश्चात सङ्घीयता लागू भयो। सङ्घीयता कार्यान्वयनको क्रममा पहिलो आवधिक निर्वाचनबाट निर्वाचित हुनुभएका जनप्रतिनिधिज्यूहरूको कार्यकाल पनि सकिएर नयाँ निर्वाचन भइसकेको अवस्था छ। जनप्रतिनिधि अर्थात् इलेक्टेड बडीले कानुन बनाउने, लोकसेवा आयोगबाट पास भएर आएका, छनौट भएर आएका कर्मचारीले कानुनको कार्यान्वयन गर्ने संयन्त्र चाहिँ कर्मचारी नै हो। यसका लागि चिचिला गाउँपालिकाको विगतको 5 वर्ष हेर्दा कर्मचारीको कार्यसम्पादनै भनौँ, कार्यसम्पादनको स्तर, कार्यसम्पादनको अवस्था सन्तोषजनक नै रह्यो। कतिपय कुराहरू आन्तरिक कुरा भन्दा पनि बाह्य कुराहरू पनि रहन्छन्, जस्तो कार्यालयलाई आवश्यक पर्ने कर्मचारीको दरबन्दी अनुसार समयमै भर्ना प्रक्रिया अगाडि बढ्न नसक्दाखेरि केही कामहरू प्रभावित भएको अवस्था पनि थियो, जुन सुरुको वर्षहरूमा चाहिँ त्यो अवस्था पालिकाले बेहोर्नु परेको थियो। तर पछिल्लो समयमा लोकसेवा आयोग, प्रदेश लोकसेवा आयोगबाट कर्मचारीहरू भर्ना प्रक्रिया भएर चाहिँ पदस्थापन भएर आइसकेपछि सेवा प्रवाहको काम चाहिँ केही सहज पनि भएको अवस्था छ। त्यसका लागि कानुन पनि पर्याप्त निर्माण स्थानीय तहबाट, स्थानीय सरकारबाट निर्माण भएका छन्। प्रदेश सरकारबाट चाहिँ आवश्यक पर्ने कानुनहरू निर्माण नभए तापनि स्थानीय सरकारबाट सेवा प्रवाह लगायत अन्य चिचिला गाउँपालिकाको कार्य सम्पादनका लागि कानुन पर्याप्त निर्माण भएका छन्। यसरी हेर्दाखेरि कर्मचारी र जनप्रतिनिधि बीचको समन्वयको अवस्था चाहिँ सकारात्मक र चिचिला गाउँपालिकाको एउटा उद्देश्यतर्फ दुवै इलेक्टेड बडी र सेलेक्टेड बडी चाहिँ दुवै चाहिँ लक्षित भएको देखिन्छ।
निर्वाचित जनप्रतिनिधिहरूको प्रतिबद्धताले संरचनागत रूपमा ठोस उपलब्धिसहित समृद्ध गाउँपालिकाको परिकल्पनाबाट चिचिला गाउँपालिका टाढा पनि छैन। यो 5 वर्षमा चिचिलावासीले भुल्नै नसकिने मुख्य आयोजनाहरू हुन् चुच्चे ढुङ्गा, धुवाँ छाँगा, नागदह, मत्स्य पोखरी, कब्दाने पोखरी, बलुथाम बौद्ध मार्ग, धार्मिक तथा पर्यटन विकास आयोजना सञ्चालन गरी उपभोक्तालाई सफा पानी पिउने वातावरण सफल भएको छ।
चिचिला गाउँपालिका 1 नम्बर वडामा अब 2074 मा निर्वाचित भए पश्चात चुनौतीहरू हुँदैन भन्न सकिँदैन, चुनौतीहरू हुन्छन्। र गाउँपालिकामा अब सीमित बजेटहरू विनियोजन गरेको हुन्छ, त्यसलाई अब सबै टोल टोलमा मिलाएर र विभाजन गर्नुपर्नेहरू हुन्छ। र काम गर्ने सिलसिलामा जति मेरो 5 वर्ष कार्यकालमा सहजै भयो भन्नुपर्छ, खासै त्यस्तो धेरै चुनौतीहरू आएन। चिचिला गाउँपालिका 1 नम्बर वडामा म जनप्रतिनिधि हुनुभन्दा अगाडि र भइसके पश्चात अब विकासको कुरा गर्दाखेरि धेरै कुराहरूमा, विकासको कुराहरूमा पूर्वाधार, खानेपानी लगायत सडकको कुराहरू अब जनप्रतिनिधि हुनुभन्दा अगाडि धेरै टोलहरूमा विद्युत थिएन, खानेपानी थिएन, सडक थिएन। जब म निर्वाचित भएर आए पश्चात चिचिला गाउँपालिका 1 नम्बर वडाको प्रत्येक टोल टोलमा विद्युत र सडकहरू पुगिसकेको छ। र पूर्वाधारको हिसाबमा भन्नुपर्दाखेरि वडा कार्यालय भवन बनिसकेको छ र तपाईँको वडा स्वास्थ्य चौकी बनिसकेको छ र टोल टोलमा गाउँघर क्लिनिकहरू पनि बनिसकेको छ। र म निर्वाचित हुनुभन्दा अगाडि ती कुराहरू थिएन। हिजो हामीले बोलेका कुराहरू, भनेका कुराहरू र जनतालाई अति आवश्यकता पर्ने कुराहरू विद्युत, खानेपानी र सडक हो। र यी विषयहरूलाई चाहिँ हामीले भनौँ न मेरो कार्यकालमा सम्पूर्ण जुन यो टोल टोलमा 7वटा टोल छ जम्मा चिचिला गाउँपालिका 1 नम्बर वडामा, अहिले सबै टोलहरूमा सडक पुगेको छ, बत्ती पुगेको छ र खानेपानी पुगेको छ। र बाँकी अब कामहरू छ, धेरै छन्। ती कामहरू अब आउने जनप्रतिनिधि साथीहरूले अब त्यस अधुरो कामहरूलाई पुरा गर्नेछ भन्ने पनि मैले विश्वास लिएको छु।
युवा तथा खेलकुद विकासका लागि खेलकुद मैदान निर्माण र मर्मत कार्यहरू निरन्तर चलिरहेकै छ। वाडाहरूमा सहरी स्वास्थ्य इकाइ, बाह्य खोप सेवा, आधारभूत स्वास्थ्य केन्द्रको भवन निर्माण गरी आवश्यक जनशक्ति व्यवस्थापन भई सेवा
पर्यटनसँग जोडेर त्यसलाई अगाडि बढाइयो, त्यहाँ रेलिङहरू लगाइएको छ। र त्यस पछाडि जुन यो एउटा ललादुम भन्ने छ, त्यो चाहिँ अब यो कुलुङहरूको यो आदिवासी जनजाति उत्थान कार्यक्रमबाट 1,05,000 सुरुमा विनियोजित भएको थियो। त्यसबाट सुरु गरेर पहिलो, दोस्रो, तेस्रो वर्ष गरेर जम्मा त्यहाँ 4,55,000 बराबर जतिको अहिले त्यो सम्पन्न भएको छ। अरू पनि अब दुई चारवटा सिँचाइहरू पनि अब त्यहाँ मर्मत सम्भार गरिएको छ। खानेपानी निर्माणहरू गरिएको छ, ट्याङ्की, खानेपानी ट्याङ्की, पाइप खरिद गरिएको छ र त्यस सँगसँगै गोरेटो बाटोहरू, पथमार्ग पनि अब बनाइएको छ र ट्रस्ट पुलहरू पनि अब निर्माण भएको छ खोला खोल्सीहरूमा। त्यस सँगसँगै देवीथानहरूलाई चाहिँ नि अब त्यहाँ कम्पाउन्ड गाह्रोको चाहिँ नि अब ढुङ्गा गाह्रो लगाएर कम्पाउन्डहरू लगाइएको छ। र सँगसँगै एउटा चाहिँ सायद चिचिला गाउँपालिकामै त्यत्रो ग्राउन्ड चाहिँ सम्पन्न भएको छैन। चिचिला गाउँपालिका वार्ड नम्बर 2 मा वडाको बजेटबाट 11 साइजको अत्यन्तै राम्रो खेल मैदान निर्माण भएको छ र वडाको टोल टोलमा खेल मैदान निर्माण गर्न सफल भइएको छ। त्यस्तै त्यस्तै गरेर चाहिँ नि अब यो 5 वर्ष बितेको छ र 5 वर्षभित्र अब सफलपूर्वक नै विवादरहित नै अब गरेका कामहरू चाहिँ यिनीहरू हुन् सर।
वाडाको समृद्धिका लागि नवनिर्वाचित जनप्रतिनिधिहरू अधुरा र अपुरा काम पूरा गर्न अघि बढेका छन् भने नयाँ योजनासहित कार्यभार सम्हालेका छन्।
चिचिला गाउँपालिका गाउँ कार्यपालिका वडा नम्बर।
चिचिला गाउँपालिकाको प्रवेशद्वारको रूपमा रहेको कोशी राजमार्ग अन्तर्गत खाँदबारी चिचिला भोटखोला हुँदै मकालु चिचिला सडक खण्डको मर्मत कार्यको सुरुवात यही 5 वर्षे नेतृत्वमा भयो। अहिले यो मुख्य राजमार्गसँगै सबै वाडासम्म पुग्न सकिने मुख्य सडक र टोल टोलमा पुगेका सडकहरूको स्तरोन्नति भइरहेको छ। वाडाभित्र रहेका छोटो तथा लामो दूरीका सडकहरूमा सोलिङ र ग्राभेलको काम भइरहेको छ।
यो मैले जब 20 वर्ष अगाडिको निर्वाचन भइसक्दाखेरि अर्काको घरमा आएर भाडामा बस्दा विद्युत पनि थिएन, बत्ती पनि थिएन। अब गाउँमा काम गर्न सहज थिएन, बेला बेलामा बत्ती जाने। गाउँलेहरूलाई मैले वडाबाट बत्ती छैन, तपाईँहरू भोलि पर्सि आउनुहोस् भने फर्काउनु पर्ने अवस्था थियो। यो अवस्थाबाट चाहिँ अहिले टरेको छ र संरचनाहरू बनेको छ। यो विद्युतको विषयमा मैले धेरै कामहरू गरियो। यसमा विद्युतको विषयमा मेन भूमिका खेलेर सहयोग गरिदिनु हुने बालकुमारजीलाई मेरो धन्यवाद दिन चाहन्छु। अर्को कुरो, हामीसँग योभन्दा सिधै मुनि 900 मेगावाटको प्रोजेक्टहरू सञ्चालन भइरहेछ र स्थानीयले पाउने अधिकारको लागि 0।
स्थानीय तहको निर्वाचन भएपछि जनप्रतिनिधि रूपमा निर्वाचित भइयो। त्यस बखतमा चाहिँ कस्तो महसुस गर्यो भने सर, कतिपय कुरो अब खुसीको कुरो नै आए, कति कुरोहरू चाहिँ अब चुनौती दुःखको कुरो नै आए। किनकि अब योभन्दा अगाडि केही स्थानीय तहहरू केही नभएको हुनाले त्यो बेला चाहिँ हामीलाई चाहिँ अब तत्काल निर्वाचित भइरहेर आउँदाखेरि चाहिँ हाम्रो केही त्यस्तो व्यवस्था पनि थिएन सर। जस्तै न वडा कार्यालय थिए, न एउटा कुर्सी थिए, न एउटा टेबल थिए, होइन, केही थिएन। हामी चाहिँ कसैको घरमा चाहिँ बसेर भुइँमा बसेर चाहिँ कार्यक्रमहरू मिटिङहरू गर्न बाध्य भइयो। र त्यस बखत अब हामीले चाहिँ निर्वाचन आइसकेपछि व्यवस्थापनको पक्षमा लाग्यो। अनि अब वडा कार्यालयहरूको व्यवस्थापनमा लागिसकेपछि हामीले भाडामा भए पनि कसै घरमा बसेर चाहिँ वडा कार्यालय सञ्चालन गरियो। ल्याएपछि हामीले त्यो बेला चाहिँ हाम्रो यो 3 नम्बर वडामा बाटोहरू काहीँ पनि थिएनन्। साबिक दिदी गाविसको सदरमुकाम गाविस भन्छ मात्रै आएको थिए। त्यस पछाडि अहिलेको स्थान त भइसकेपछि हामी जनप्रतिनिधि भइरहेपछि चाहिँ हामीले टोल टोलमा बाटो खन्ने क्रमहरू गरियो र टोल टोलमा पुर्याइयो र जनताहरू पनि त्यसमा धेरै खुसी भएका छन्। किनकि योभन्दा अगाडि केही विकास नभइरहँदाखेरि र स्थानीय तह आइसकेपछि गणतन्त्र लोकतन्त्र आएपछि यो नयाँ संरचनाको संज्ञा चाहिँ लागू भइसकेपछि चाहिँ त्यो योजनाहरू गर्ने क्रममा बजेटको सिलिङहरूमा चाहिँ ठुलो रकम आएको हुनाले अलि कामहरू गर्न अलिक सहज भएर धेरैवटा कामहरू पनि अब ट्र्याक ओपनसम्म टोल टोलमा लान सकियो। खानेपानीदेखि लिएर टोल टोलमा बस्तीलाई र अब के हो हामी जनता के हो र हामीले के गर्नुपर्छ भन्ने कुरोहरू पनि जनताले नै कुराहरू बुझेका छन् र त्यो सहजै नै गरियो सर। र कार्यमा वडा अध्यक्ष गरिरहँदाखेरि हाम्रो वडाध्यक्षज्यू चाहिँ उहाँले कोभिडको कारणले थोरै समस्या भएको र प्यारालाइसिस हुनुभयो र त्यस बखतमा हामीले पनि अब धेरै कुरोहरू त गर्न सकिएन र पनि हामी चारजना सदस्यहरू मिलेर चाहिँ कसरी गर्नुपर्छ, कुन टोलमा योजना लानुपर्छ र के गर्नुपर्छ भन्ने हामी चारजना सदस्यहरू बिच नै छलफल गरेर नै लगियो।
यस्तै लोपोन्मुख पानी मकैको संरक्षणको लागि वाडा र गाउँपालिकाको सहयोगमा किसानलाई अनुदान तथा योजना विस्तार गरिएको छ। अहिले पानी मकै उत्पादन क्षेत्रमा पानी
हाम्रै व्यवस्थापन भएको छ। र तपाईँको चाहिँ ठुलोदेखि सानो बाटोहरू ट्र्याक ओपन प्रत्येक टोलमा चाहिँ बाटोहरू जाने सक्ने अहिले चाहिँ एउटा वातावरण बनेको छ। र खानेपानीको कुराहरू हेऱ्यो भने तपाईँको त्यो धेरै समस्या थियो। अहिले चाहिँ लगभग एक घर एक धाराको चाहिँ लगभग 90% चाहिँ लगभग पुरा भइसकेको छ। र विद्युतको कुराहरूमा तपाईँको चाहिँ केही घरहरू थियो, तर अहिले चाहिँ हाम्रो 4 नम्बर वार्डमा चाहिँ पूर्णै अँध्यारो मुक्त घोषणा पनि भइसकेको छ। प्रत्येक घरमा हाम्रो बत्ती बलेको छ। र तपाईँको चाहिँ कृषि सडकहरूदेखि लिएर सबै सडकहरूमा स्तर उन्नतिको कामहरू पनि भइरहेको छ। मत्स्य पोखरीको कुराहरूमा तपाईँको हिजो चाहिँ एउटा चाहिँ झार पलाउने, गाईबस्तु चराउने एउटा चाहिँ थलो थियो, अहिले चाहिँ त्यसलाई चाहिँ एउटा धेरै त्यसको चाहिँ सुधार भएको छ। तपाईँको कप्दानी पोखरीहरू हिजो चाहिँ तपाईँको चाहिँ कस्तो थियो, अहिले चाहिँ धेरै त्यसको परिवर्तन भएको छ। तपाईँको चाहिँ स्वास्थ्य इकाइहरू थिएन, स्वास्थ्य इकाइहरू बनेको छ। चाहिँ अब स्वास्थ्य चौकीमा चाहिँ तपाईँको ल्याब थिएन, अहिले चाहिँ ल्याब स्थापना भएको छ।